स्थानमा यहाँहरूको आगमन करिब करिब हामी जोडिएको 3 दिन भएको छ, भौतिक रूपमा 3 दिनदेखि जोडिँदै आएका छौँ। आजको यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त संवेदनशील समयमा चाहिँ तपाईँहरूको माझमा म उपस्थित हुने अवसर प्राप्त गरेको छु। निर्वाचन कमिटीलाई म धन्यवाद दिन्छु, आभार व्यक्त गर्दछु। विशेष गरी 36 जिल्लाबाट आउनुहुने सम्पूर्ण प्रतिनिधिहरू, पर्यवेक्षकज्यूहरू, शान्ति समाजका होनहार अभियन्ताहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। 2 वर्ष अघि यस्तै मञ्चमा बसेर म र मेरा प्रतिस्पर्धी रामकृष्ण बरालबीच ककस गरेका थियौँ। उहाँको त्यो ककस भवन निर्माणमा थियो। मैले भवन होइन, सङ्गठन निर्माणको कुरा गरेको थिएँ। उहाँले भवन निर्माणको कुरा गर्नुभयो, चुनाव भयो, म पराजित भएँ, उहाँ निर्वाचित हुनुभयो। उहाँ निर्वाचित भएर आफ्नो मिसनलाई अगाडि बढाउन हर प्रयत्न गर्नुभयो। उहाँको त्यो ऊर्जाशील कामप्रति म नतमस्तक भएँ। निर्वाचनबाट आएको नतिजाको 1 महिना नपुग्दै म फेरि शान्ति समाजमा जोडिएँ। अहिलेको आवश्यकतादेखि म विपरीततिर त कतै गइनँ। सङ्गठन विस्तार अहिले आवश्यक अलिक कम हो कि भवन निर्माण बढी हो कि भन्ने मैले पनि महसुस गरेँ। म त्यो भवन निर्माणको रामकृष्ण बराल नेतृत्वको मानव अधिकार तथा शान्ति समाज केन्द्रीय कार्य समितिलाई हरेक पल, हरेक क्षण र उहाँसँग गर्ने परामर्श, मैले रामकृष्ण बराल भनेर जोडिरहेको छु, अन्यथा नलिनुहोला, त्यो कार्य समितिसँग म नजिक भएँ र भवन निर्माणको काममा पनि इट्टा थप्ने, थोरै थोरै इट्टा थप्ने कामहरू पनि मैले जोडेँ र अभियानमा पनि थाहै छ, हामी भर्चुअलबाट, प्रविधिबाट जोडिएका छौँ। कतै न कतैबाट दाङमा बस्दै गर्दा, त्यो कुनामा बस्दै गर्दा, त्यो बिच आधा रिस्तोमा बस्दै गर्दाखेरि देशका विभिन्न ठाउँमा पनि मेरो कुनै कुनै तरिकाबाट चाहिँ समन्वय भएकै हो। म डराइनँ, म हराइनँ, म लुकिनँ, म गुमिनँ, मैले कुण्ठा राखेन, मैले ईर्ष्या राखेन। रामकृष्ण सर, तपाईँले भवन बनाउनु, त्यो भवन बनाउनु भयो, अत्यन्त राम्रो भवन बनाउनु भयो, बनाउनुहोस् भनेको थिएँ मैले त्यति बेला, बनाउनुहोस्, तर हाँसेर मुसुक्क मुस्कुराएर छिर्ने भवन बनाउनुपर्छ भनेको थिएँ मैले। बनाउनु भएको छ, असाध्यै सुन्दर बनाउनु भएको छ। तर अब त्यहाँभित्र, त्यो भित्र बस्दै गर्दा, त्यो भवन भन्ने बित्तिकै एउटा सङ्केत हो। त्यो भवनभित्र बस्दै गर्दाखेरि हाम्रा मुटुहरू, हाम्रा मस्तिष्कहरू, हाम्रा स्पन्दहरू, हाम्रा स्नेहहरू चाहिँ एकदमै ऊर्जाशील हुनुपर्छ। त्यसको लागि सङ्गठन चाहिन्छ, सङ्गठन चाहिन्छ। त्यो सङ्गठनको लागि नेतृत्व गर्नको लागि म फेरि कम्मर कसेर आएको छु। मसँग 3जना प्रतिस्पर्धी छन्। रामकृष्ण बरालपछि अब कसले लिन्छ यो सफल रामकृष्ण बराल भइसकेपछि अब कसले लिन्छ यसको भन्ने किसिमको बहसमा वरिष्ठ उपसभापति, महासचिव र म निवर्तमान वरिष्ठ उपसभापति जो पराजित व्यक्ति, पराजित भएको व्यक्ति म ठिक ठाउँमा ठिक तरिकाले र आज फेरि तपाईँहरूसँग म ठिक छु भन्ने हिसाबले म यहाँ उपस्थित भएको छु। म फेरि भन्छु, मतदान दान हो, सानो होस् या ठुलो होस्, कुनै राजनीतिक हिसाबको निर्वाचन होस् अथवा कुनै एउटा सामान्य यस्तै भोलिन्टियर संस्थाको होस्, त्यो निर्वाचन हो। तपाईँले दिने त्यो दान, त्यो दानले चाहिँ सही काम गर्नुपर्छ भन्ने मेरो विश्वास पनि हो। स्वयंसेवी संस्था हो, झन्डै झन्डै 25 वर्ष बिताएको छु। मभन्दा अग्रज, मसँग म महासचिवको भूमिका खेल्दै गर्दा, म सचिवको भूमिका खेल्दै गर्दा, म वरिष्ठ उपसभापतिको भूमिका खेल्दै गर्दाका व्यक्तिहरू अहिले सभापति भएर चाहिँ उहाँहरू यो अभियानमा कतै न कतै जोडिनु भएको छ। दाङ शाखालाई उर्वर बनाउँदै, छिमेकी शाखाहरूलाई उर्वर बनाउँदै र देशका हरेक कुनाहरूमा उर्वर बनाउने दायित्व मैले बोक्नुपर्छ भन्ने हिसाबले म दाङ शाखामा रहँदै गर्दा दाङको जिल्ला कार्य समितिको सदस्य, जिल्ला कार्य समितिको सचिव एक कार्यकाल, 3 कार्यकाल अर्थात् 6 वर्ष म चाहिँ सचिव, सभापति, केन्द्रीय कार्य समितिको सदस्य, केन्द्रीय कार्य समितिको सचिव, केन्द्रीय कार्य समितिको महासचिव, केन्द्रीय कार्य समितिको वरिष्ठ उपसभापतिमा पुगेर अब मेरो पालो सभापति हो, हामी सिस्टममै छौँ भन्ने मलाई विश्वास थियो। तर त्यो नतिजाप्रति मैले स्वीकार गरेको छु, फेरि मैले त्यसलाई व्यङ्ग्य गर्न चाहँदैन। त्यति बेलाको प्रणालीमा केही न केही समस्या आयो, अब फेरि बिस्तारै आउँछ भन्ने मेरो चिन्ता पनि हो। म काम गर्छु, म तपाईँहरूसँग जोडिन्छु। मेरो नसा नसामा 25 वर्षदेखि अभियानमा जोडिएको छु, मलाई मर्न नदिनुहोस्। मैले यही कुरा भनेको थिएँ। सबैको त्यो नसामा छिर्ने त्यो शान्ति समाजको त्यो नसा सदैव ऊर्जाशील हुनुपर्छ भन्ने मेरो विश्वास हो। त्यसकारण मैले मेरो प्रतिबद्धताको विषयमा आदरणीय निर्वाचन कमिटीलाई मेरो प्रतिबद्धता चाहिँ प्रस्तुत गरिसकेको छु। लिखित रूपमा अनलाइन मार्फत तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। मैले त्यसमा कुनै छाँटकाट गरेको छैन। मैले त्यही प्रतिबद्धताको कुरामा बढी जोड दिनेछु भन्ने मेरो विश्वास हो। मेरो खासमा यो प्रतिबद्धतामा क्रमशः केही कुराहरू मैले वाचन गर्छु। तपाईँहरूको हातमा भइसकेका हुनाले तपाईँहरूले फेरि त्यसलाई एउटा रिक्यापको रूपमा यसलाई चाहिँ लिन सक्नुहुनेछ भन्ने मेरो विश्वास हो। सबभन्दा पहिले मानवाधिकार तथा शान्ति समाजको सङ्गठन सुदृढीकरणको लागि चाहिँ मेरो पहिलो प्राथमिकता नै रहनेछ।
एक मिनट बाँकी छ, एक मिनट मात्रै।
मैले नम्बर 1 मानवाधिकार आन्दोलनमा दृढ सङ्कल्प हुँदै मानवाधिकार तथा शान्ति समाजको मूल्य मान्यतालाई 753वटा स्थानीय तहका नागरिकलाई अनुभूति हुने गरी कार्यक्रम सञ्चालन गर्ने, घर बलियो भयो भने मात्र बाहिरी आन्दोलन तथा अभियान प्रभावकारी हुन्छ भन्ने सामान्य मान्यता रहेकोले शान्ति समाजको भौतिक तथा पूर्वाधारको पक्ष बलियो बनाउन आफूबाट र सहयोगीदाताबाट आर्थिक पक्ष बलियो बनाउनेछु र यो आर्थिक पक्ष बलियो बनाउँदाखेरि आर्थिक अवस्थालाई सुदृढ बनाउने काममा मेरो सङ्कल्प छ। कार्यालय व्यवस्थापन होस् अथवा हामी शान्ति समाजको जिल्ला शाखासम्ममा चाहिँ प्रविधि मैत्री, प्रविधि अनुकूल, प्रविधिलाई चिन्ने र प्रविधिलाई परिचालन गरेर व्यवस्थापन गर्नलाई चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ प्रशिक्षणहरू र विभिन्न किसिमका अभिमुखीकरणहरू हुनेछन्। शान्ति समाज सबै सदस्य मानवाधिकारको मूल्य र मान्यताका विषयमा दक्ष र सिपयुक्त बनाइनेछ।
हाम्रो समय
अध्ययन र अनुसन्धानमा सबभन्दा पहिले मैले वीरगञ्जमा भएको राष्ट्रिय परिषद बैठकमा पनि निवेदन गरेको थिएँ कि हाम्रोमा कमसेकम अनुसन्धान गर्ने हुनुपर्छ। अहिले पनि कुनै घटनाको विषयमा कुनै विषयमा हामीलाई नै हेर्ने गरिन्छ, प्रहरीले हामीलाई हेर्छ, नागरिकले हामीलाई विश्वास गरेको छ।
अब सकियो समय।
त्यसबारेमा चाहिँ मैले अनुसन्धानको कुरामा चाहिँ प्राथमिकता दिनेछु। यो तपाईँहरूको हातमा छ। म सभापतिको उम्मेदवार हो। अघिल्लो पटक अलिकति अनुहार अँध्यारो थियो, तर एउटा भोलि दिनको लागि चाहिँ भविष्यको एउटा चाहिँ सोच बनाएर अगाडि बढेका थियौँ। यसपटक अमूल्य मत दिनुहुनेछ, त्यो दान दिनुहुनेछ। यही भन्छु, बिदा हुन्छु। हस्, नमस्कार।
हाम्रो कार्यक्रम सकिएको छ। म अलिकति एउटा।